आरम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको, कैलाश गएको बेला नाटकीय अभिनय देखाउनु भएको, सतीले महादेवको सक्कले स्वरूप दिव्य कैलाश भवन देखि प्रसन्न हुनुभएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, त्रिपुरासुरले कसको उतालो देखिस् कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्नुहुन्छ, हे मुनीश्वर, अघि जब महात्मा भगवान विष्णुले हिरण्यकश्यपलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्तित भयो। अनि चिन्तिएर मनोरथ पुग्ने त होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सोची अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडामा हिमालयमा गई बस्दथे। जेठ वैशाखमा घाममा मरुभूमिमा गई पञ्चा अग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी बडा खुसी हुनुभई ती तिनवटाका अगाडि गई भन्न लाग्नुभयो कि हे दैत्यमा सर्वश्रेष्ठ भएका दानववीर हो, तिमीहरूका तपस्याले देखि म बहुत खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भने ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि सोर गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवैद्यत्व वरदान दिनुहोस्, बल प्रकारमा पनि ठुलो होस्, फेरि विमान समान हामी जो सुन्दर तीनवटा पुर बनाउने छौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्।
यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अभेद्यता वरदान त म दिन सक्दिनँ। मृत्युको अवकाश त राखे, अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई जो ती मैले बनाएका पुर तिनैवटा एकै ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निषेध भर मात्र मेल होस्। त्यसै आधा निषेधभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहको त्यस मय नामको दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामक दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुर पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानो सुमेरु पर्वतका शृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापिएका, ठाउँ ठाउँ सुवर्णले मढेकामा सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहमा जडान भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी तीन विमान रूप पुर्कन शोभाले युक्त भएका बनाइएका, लाखौँ अमूल्य रत्नहरू लागिएका हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छन् ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गराइयो। तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुराका दैत्यहरूका घर शोभामान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पन्छीगणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका मयोधर दुधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, सुनका कलश समान कुच भएका, वारुणी मदिराले लाल नयन भएका, भएका लज्जाले होष्ट हास्य गर्ने जसका नेत्र लोलिएका छन्, यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्ता जो त्रिपुरमा लौहको पुर मयले बनाएको छ, त्यो तारकाक्ष नाम दैत्यलाई मयले दिँदो भयो। जस्तै दैत्यलाई तच्छुशुभे तथैव च प्रकृति केही विह ग्रेमरहस्तिर्दिवि तन्मुखाभिन्न भयो धराभिराकीर्ण रक्तान्त विलोचमनाभि सवृढवे मञ्चा पल्येथ शर्मणि यो सिद्धभिराकिरणमतिवरेजे लोहपुर चाचो महेशोकारं तारकाक्ष दधौ महेश। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत पर्व नाम दैत्यलाई दिँदो भयो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मय आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग मृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तिनले तीन लोकको आनन्दलाई ध्वस्त गर्न लागे अनि सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलिया भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू बिरुवाहरू खेल्न लगाई लिआए। यस्ता तरहले यो ठुलो छ। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्र आदि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूले तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू श्री महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उहाँ नै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नुहुनेछ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश जानुभयो। श्री महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लाग्नुभयो। हे त्रिलोकेशे, हे पिनाकधारी, हे चन्द्रमौले, हे अभितु पराक्रमी, हजुरलाई कोटि कोटि हाम्रो नमस्कार छ। चन्द्रमाका प्रकाशले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, त्रिलोके देव, हे पिनाक पाणी, तपाईलाई हाम्रो कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने त्रिशूल लिने नन्दीलाई वरदान दिने, हे जगतलाई यी शरण दिने र देवताका पनि देवता, यस्ता तपाईलाई मेरो कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशमुखी, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परमभन्दा पनि झन परमात्मा परमेश्वर हजुरलाई कोटि कोटि हाम्रो नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवता कन पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई हाम्रो कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई हाम्रो कोटि कोटि नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वी कन धारण गर्ने यज्ञ स्वरूप यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि हाम्रो नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, मुसाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तमम, हे सौव्य, हे वैमोचन पुष्पम, हे चन्द्रमौले, हे महादेव, सकल जगतको सृष्टि स्थित संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरू उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गालो दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुट्याउने, अज्ञानको ध्वस्त गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे परमात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा त केही पनि छैन भनी महादेवले यस्तो आज्ञा गर्नु भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। सब देवतालाई नाश गर भन्दै हामीलाई दुःख दिइरहन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ हुनुहुन्न, विष्णु पनि समर्थ हुनुहुन्न। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले मेरो महेश्वर तेजको एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति श्री महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेजको सहस्र अंशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज त धारण गर्न त के हेर्नलाई पनि हाम्रो समर्थक छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले कोही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ के दिव्य 10,000 वर्ष बितेपछि तिनै पुरको आधा निशेषसम्म भेट हुनेछ। त्यस आधा निशेषभित्रमा एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो समर्थक छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी श्री महादेवबाट आज्ञा भयो कि हे देवगण हो, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निम्ति म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरुला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सहन सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी श्री महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवशक्तिले युक्त भएको सुवर्णमय रथ तयार गराउनुभयो।
यस रथको दक्षिण चक्र पाङ्रो सूर्य हुनुभयो, उत्तरतर्फको चक्र चन्द्रमा हुनुभयो। दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। छ ऋतु पनि रथको दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्रो अड्याउने दण्ड मन्द्राचलको बनाए। अस्ताचल र उदयचल यी दुई पर्वत दुई पाङ्राको चुक्कल गराइए। अयन संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरू लगाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम लिई रथ हाँक्ने सारथी बर्मा भए। बर्मा हुनुभयो। बर्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। उसको पास दण्ड मन्द्राचलको बनाइए। सुमेरु पर्वतको धनु बनाइए। श्री शेषनाग धनुको ताँदो हुनुभयो। सरस्वती देवीजी घण्टा भए हुनुभयो। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेद रथका चार घोडा तारागणहरू घोडाका गहना हुनुभयो भए। यस्ता तरहले हे मुनि जो जो जति जति यो ब्रह्माण्डमा चिज छन् सब त्यस रथका अब वेशमा भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी भए, शकुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टी हातमा लिएका अनेक तरहका शस्त्र जान्नेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै श्री महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त हुन लागे। महादेवले देवताको मोह भएको जानी निजका तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणको तेज सहन गर्नका लागि किञ्चित समर्थ भए। उहाँपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदले दैत्यहरू कहाँ गई भन्न लाग्नुभयो, हे देवताहरूको स्तुतिदेखि प्रसन्न भई श्री महादेव तिमीहरूलाई मार्न भनी, उनले त फेरि जहाँ पनि चुक्ली त गरिहाल्ने, तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तर तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई डाके। नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउँदो भो। तब दैत्यमाको दैत्यमाको श्रेष्ठ तारकाले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा मध्ये छन्। यो त्रिपुर भेद्न त गर्न कसको समर्थ छ र? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्यै छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरे दण्ड दिनु योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युत माली भन्दछ, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर्थ गर्न सक्दैनन्। जो मूढ युद्ध गर्ला त्यो अवश्य अवश्य क्षमाया धाम होला भन्ने। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्यकश्यपको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरे हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्। विद्युत मालीको यस्ता प्रकारको वचन सुनि मय भन्दछ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भो सुन्यौ भनी बराबर शिव शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस्, उसँग हामीले साम दाम आदि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वरमा श्री महादेव हुनुहुन्छ, उनी देवता र हामीहरूभन्दा श्रेष्ठ हुनुहुन्छ। ओ यदि आज हामीलाई मार्न स्वयं आउनुहुन्छ भने अब यसको उपाय अरू केही नै छैन। खालि भगवान श्री महादेवलाई प्रणाम गर्नु नै हो, गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरे श्री महादेवका सामु जाई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान श्री महादेव हामीलाई संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ हुनुहुन्छ, जो मुक्तिका दाता सकल जगतका कारण हुनुहुन्छ, उस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? यसमा तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भो, अब ऐश्वर्य भोग समाप्त भो। तथापि सङ्ग्राममा अघि नसरी नपुंस झैँ नभई ती देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि श्री महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त श्री महादेव तिमीहरूलाई नमारी छोड्नु नि छैन भन्ने। फेरि यस्ता दानवका राजा भइकन पनि कातरता किन गर्दछौ? कातरतादेखि त शिवजी प्रसन्न कहिल्यै हुनुहुने छैन। सुरादेखि प्रसन्न हुनुहुन्छ, किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका छँदा भन्न लागे, हो मैले भनी तिनका वचन सुनि अब यिनीहरूको श्री नष्टै हुने भयो बखत भो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत बेस भनी भन्यो। मयको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न हुनुभयो। मयले रक्षाबन्धन गरे सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएका ठाउँमा जानुभयो। ती दैत्यहरू पनि युद्धमा निश्चय मती भई युद्धमा लालसा गरी अनेक तरहका सशस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युत माली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आए। अनेक तरहका बाजा बजाई सिंहदान गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयानक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपुसमा भन्न लागे। म भए शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालप्रेमित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा अनेक प्रकारका पताका दिले शोभित मानो सुमेरु पर्वत सदृश रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहदान गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका छँदा प्रचण्ड मुख बाए प्रमथादि गणका अगाडि उपस्थिति भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिए उनका पशुपरमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र, त्रिशूल, गदा, परिषद लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे अनि क्रोध पनि गर्न लागे। तब श्री महादेवले त्रिपुरालाई दुग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्तत भएर ठुलो सिंहदान गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लाग्नुभयो। भृङ्गीले पनि 10 बाण छोडी विद्युत पर्वलाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत पर्वका पृष्ठ दशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसके भृङ्गी र रिठी त्यहाँबाट पलायन भए। जब यस दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो तब गणेशजी अति क्रोध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत हात्तीले कमलको फुललाई सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत पर्वको शिर पनि उखाली फ्याँकिदिनुभयो। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गाना गरे। तब नेमिनामा र बलनामा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई।
देवीलाई कोटी नमस्कार, श्री स्वस्थानी देवीलाई नमस्कार, श्री स्वस्थानी देवी कोटी नमस्कार, श्री स्वस्थानी देवीलाई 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 कोटी नमस्कार, श्री स्वस्थानी देवी कोटी नमस्कार, श्री स्वस्थानी देवीलाई कोटी नमस्कार, श्री स्वस्थानी देवीलाई कोटी।